पहिलाका कलाकारले कति डाइरेक्सन पनि गरिरहेका छन्, कसैले प्रड्युसर पनि गरिरहेको छ, कसैले लेखनमा पनि हात हालेका छन्।
हजुर। भनेको भविष्यमा कुनै निर्माता निर्देशकले राजेश हमाल र धिरेन शाक्यलाई संयुक्त रूपमा लिएर सिनेमा बनाउने एउटा आँट गर्यो भने तपाईँ त्यसमा तयार हुनुहुन्छ?
यसको पब्लिसिटीको लागि त्यसलाई आफ्नो पब्लिसिटी, आफ्नो फिल्मको पब्लिसिटीको लागि त्यो कुरा त गर्ने नै गर्छ।
हजुर।
अनि वास्तवमा त्यस्तो किसिमको नराम्रो खालको द्वन्द्व त्यस्तो त खासै थिएन पनि।
दर्शकवृन्द नमस्कार। यति बेला पोखराको पुरानो टुँडिखेलमा बगर भाइखलकले आयोजना गरेको आठौं स्वर्गीय रञ्जित स्मृति 8 ए साइड भेटरन फुटबल प्रतियोगिता चलिरहेको छ। यो प्रतियोगिताको मुख्य आकर्षण भनेको 40 वर्ष कटेका व्यक्तिहरू मात्रै यो फुटबल प्रतियोगितामा सहभागी हुन पाउँछन्। स्वास्थ्यका लागि खेलकुद र व्यायाम, नागरिकहरूका लागि नौलो आयाम भन्ने मूल नारासहित यो प्रतियोगिता वर्षेनी आयोजना हुने गर्छ र यो प्रतियोगितामा विगत 6 वर्षदेखि नेपाली सिने क्षेत्रका नायक धिरेन शाक्य पनि सहभागी हुने गरेका छन्। नायक शाक्य प्रत्येक वर्ष टुँडिखेलमा फुटबल खेल्न आउँछन्। फुटबल खेल्न आएको मौकामा हामीले
त्यसकारण पराजुली 14 वर्ष 46 भोजेन्द्र तामाङ।
अब यो एकदमै खुलेको सुन्दर पोखरा, आज मौसम पनि खुलेको दिन तपाईँ पोखरा आइपुग्नु भएको छ, कस्तो लाग्दैछ पोखरा?
होइन, पोखरा त मलाई पहिलेदेखि नै मनपर्ने हो, किनभने मेरो चलचित्र उद्योगमा म इन्ट्री गर्नुभन्दा अगाडिदेखि नै मेरो फर्स्ट फिल्म, मेरो पहिलो प्रेम मेरो पोखरामै भएको थियो, आजभन्दा करिब 26-27 वर्ष अगाडि।
हजुर
त्यो कारणले एकदमै मनपर्ने ठाउँ पनि भएको हुनाले रेगुलर हिसाबमा म पोखरा आइरहने गर्छु।
हजुर। अहिले आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ बढी?
होइन, भर्खरै मात्र मैले मेरो दुईवटा फिल्म रिलिज भयो, मेरो ब्ल्याक वीराङ्गना यो चलचित्र रिलिज भयो भने अब मेरो रिलिज हुने तर्खरमा मेरो अहिले यात्रा र पासवर्ड भन्ने भर्खर यसको सुटिङ सिद्ध्याएँ र अब यसको पोस्ट प्रडक्सनको काम हुँदैछ।
हजुर
अब केही समयमा डबिङ गर्छु र यो डबिङ सकेपछि यो दुईवटा फिल्म रिलिज हुने तर्खरमा छ भने अब सुटिङको क्रममा तिनवटा फिल्म मैले साइन गरिसकेको छु।
हजुर।
अब जे होस् अहिले पोखरामा छु, अब यहाँबाट पोखराबाट फर्किसकेपछि केही समयपछि त्यो फिल्मको सुट गर्छु।
हजुर। अब अलि बढी हुन त अब तपाईँको फिल्मका थुप्रै चर्चाहरू हुन्थे, अलिकति कम भएको हो कि धिरेन शाक्यको चर्चा भन्ने पनि छन्, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अनि एक्चुली के छ भने पहिला जस्तो पछिल्लो समय र पहिला जस्तो मैले धेरै फिल्महरू मैले सुट गरेको फिल्ममा मैले काम गरिरहेको छैन, किनभने मेरो एउटा पार्ट चाहिँ मेरो फेरि अफिस पनि इस्टाब्लिस गरिसकेको हुनाले अफिसमा मैले 50% टाइम त मैले अफिसलाई दिनुपर्छ भने र मेरो घरायसी जिम्मेवारी मेरो बच्चाहरूलाई पनि म फ्यामिलीलाई पनि टाइम दिनुपर्ने भएको हुनाले मैले फिल्म खेल्न कम गरेको।
हजुर हजुर
र मैले एउटा सोच निर्णय मैले के गरेको छु भने अब वर्षको मैले 3वटा जति फिल्म खेल्ने, म्याक्सिमम् 4वटा नत्र 3वटा फिल्म खेल्ने सोच बनाएर अगाडि बढिरहेको छु।
हजुर हजुर
त्यो कारणले गर्दा पनि अलिकति मार्केटमा उद्योगमा अलिकति चलचित्रमा अभिनय गरेको कम देखिएको।
हजुर। अब जस्तो अब पहिलाको चर्चित नायकहरू नायिकाहरू अहिले अब निर्देशनमा लेखनमा पनि हात हालिसक्नु भएको छ, यहाँको त्यस्तो सोच छ कि छैन?
एक्चुली अब पहिलाका कलाकारले कति डाइरेक्सन पनि गरिरहेका छन्, कसैले प्रड्युसर पनि गरिरहेको छ, कसैले लेखनमा पनि हात हालेका छन्।
हजुर हजुर
अब मैले त्यो विधामा हात नहालिकन मैले चलचित्र उद्योगमा चलचित्र निर्माण गर्न लाग्ने इक्विपमेन्ट सामानहरूको लागि जुटाउने काम चाहिँ मैले गरिरहेको छु।
हजुर
त्यस कारणले मेरो ज्यास्मिन फिल्म्स प्राइभेट लिमिटेड त्यो एउटा कम्पनी छ मेरो। त्यो कम्पनीले चलचित्र निर्माण गर्न लाग्ने इक्विपमेन्टहरू मैले सेलमा मतलब सेल पनि गर्छु, रेन्टमा पनि दिने गरेको छु।
हजुर हजुर।
निर्माण गर्नेतिर मैले हात हालेको छैन।
भविष्यमा निर्माताको रूपमा निर्देशकको रूपमा धिरेन शाक्यलाई देख्न पाउँछन् कि पाउँदैन नेपाली दर्शकले?
सम्भवतः म निर्माण गर्ने पक्षमा पनि छु साथीहरूसँग मिलेर, तर त्यति चाँडै त मैले सोच बनाएको छैन।
हजुर।
तर साथीहरू राम्रो खालको साथीहरू मिल्यो भने, अलिक मन मिल्ने खालको साथीहरू मिल्यो भने निर्माण चाहिँ गर्छु।
अब अलिकति व्यक्तिगत कुराकानी पनि गरौँ। बिहान अब हुन त तपाईँ आज यो खेल खेल्नको लागि पोखरासम्म आउनु भएको छ, आफूलाई फिट राख्नको लागि कसरी तपाईँ काम गर्नुहुन्छ?
अब भन्न त अब हेल्थ is wealth होइन, अब स्वास्थ्य नै धन हो भन्ने गर्छन्।
हजुर।
र म रेगुलर नियमित रूपमा बिहान म जिम गर्ने गर्छु, म एक्सर्साइज गर्छु मेरो हेल्थको लागि। यो त मैले वर्षौँदेखि म फिल्म चलचित्र उद्योगमा लाग्नुभन्दा चलचित्र उद्योगमा आउनुभन्दा अगाडिदेखि नै मैले त्यो जिम व्यायाम गरिरहेको हो र अहिले पनि नियमित रूपमा बिहान म 6 बजे, 5:30 6 बजीदेखि म भ्यायो भने 2 घन्टा नत्र 1 घन्टा व्यायाम गर्ने गर्छु।
हजुर।
र हरेक कुरामा म कन्सियस छु, जस्तै व्यायाम गरेर मात्रै स्वस्थ रहन्छ भन्ने त छैन। त्यसपछि त्यसमा खानापिनाको ब्यालेन्स डाइटहरू, अब सुत्ने उठ्ने त्यहाँ टाइम टेबलहरू, त्यो सबै कुराहरूको ब्यालेन्स भयो भने त्यो स्वस्थ रहन्छ र स्वस्थ रहन सकिन्छ र निरोगी पनि रहन सकिन्छ भन्ने मलाई विश्वास छ।
हजुर। अब नेपाली दर्शकहरूलाई धिरेन शाक्यले हेल्थ टिप्स दिनु पर्यो भने चाहिँ के के कुरामा चाहिँ सतर्क हुनुपर्छ भनेर भन्नुहुन्छ तपाईँ?
अनि त्यो अहिलेको जमानामा त व्यायाम भन्ने कुरा त हुनैपर्छ, एक्सर्साइज भन्ने कुरा त व्यायाम हुनैपर्छ।
हजुर।
कसैले एक्सर्साइज गर्न सक्दैन, अन्य विभिन्न तरिका छन्, जस्तै योगा गर्न पनि सकिन्छ, एरोबिक्सहरू पनि गर्न सकिन्छ, फलामै उचाल्नुपर्छ, जिम गर्नुपर्छ भन्ने छैन।
हजुर।
र त्यसको साथसाथै खानापिनामा निकै कन्सियस हुनुपर्छ।
हजुर।
अहिलेको जमानामा खानापिनाको लागि एकदमै कन्सियस हुनुपर्छ होइन। अब एज फ्याक्टर पनि हुन्छ, त्यो एउटा खानापिनामा एकदम कन्ट्रोल गर्यो र नियमित व्यायाम रह्यो भने स्वास्थ्य त एकदम निकै राम्रो हुन्छ र स्वस्थ पनि रहन सकिन्छ।
हजुर। अब यो बगर भाइ खलकले आयोजना गर्ने भेटरन फुटबल प्रतियोगितामा तपाईँ हरेक वर्ष जस्तो आइराख्नु भएको हुन्छ, अब यो पटक पनि आउनु भएको छ। यो भेटरन फुटबल प्रतियोगिता अब यहाँ अन्तर्राष्ट्रिय स्तरका भेटरन खेलाडीहरू पनि आउनु भएको छ। यसले पोखरा र समग्रमा भेटरनहरूलाई चाहिँ कसरी सहयोग गरेको जस्तो लाग्छ यहाँलाई चाहिँ?
अनि भेटरेन यो सुरुको वर्षदेखि नै म आउने गरेको छु। करिब यो पटक मेरो 7औँ है छैटौँ पटक हो, अनि हरेक साल म आउने गर्छु।
हजुर।
होइन, भेटरेन यो पोखराले आयोजना गरेको धेरै राम्रो छ र यो अहिले पोखराले गरेको देखेर अहिले अन्य ठाउँमा पनि हुन्छ, जस्तै काठमाडौँकै 2-3 वटा, जस्तै चाउलाखेलमा हुन्छ भने, चाबेलमा हुन्छ भने अन्य ठाउँमा पनि हुन्छ र त्यस्तै गर्ने हेटौँडामा पनि हुन्छ, नारायणगढमा पनि हुन्छ।
हजुर।
अब अहिले गएर फेरि बुटोलमा पनि गर्दैछ। अनि यहाँ गरेको हुनाले निकै त्यो भाइरल जस्तै भइरहेको छ होइन।
हजुर।
अहिले फुटबल गेमहरू मध्येमा फुटबल पनि मलाई एकदमै मनपर्ने गेम हो र अलि इन्ट्रेस्ट भएको गेम हो। ती कारणले गर्दा पनि यो हरेक साल म यहाँ आउने गर्दछु र समय मिले काठमाडौँमा भयो भने त काठमाडौँ पनि म खेल्ने गर्दछु र हाम्रो कलाकारहरूको बिचमा पनि फुटबल म्याच यस्तै भइरहने म खेल्ने गर्दछु। किन फुटबल एउटा मनपर्ने गेम भएकोले पनि फुटबल खेल्नु एउटा स्वास्थ्यको लागि एउटा राम्रो पनि हो, एउटा स्वस्थ रहनु पनि फुटबल खेल्नु एउटा राम्रो कुरा हो।
हजुर।
त्यस कारणले यहाँको आयोजक टिमले धेरै राम्रो गरेको छ र यसले गर्दाखेरि विभिन्न जिल्लामा पनि फैलिएको छ।
हजुर।
यो एकदम राम्रो छ, सराहनीय काम छ यो।
अब आगामी दिनमा अब नेपाली सिनेमा इन्डस्ट्रिजमा तपाईँको भूमिका एउटा सिनेमा मेकरको रूपमा भनेको मतलब अब अघि पनि कुराकानी गरियो हामीले होइन, सिनेमा मेकरको रूपमा अथवा चाहिँ निर्देशकको रूपमा, र अनि तपाईँले जुन इक्विपमेन्टहरूको काम गर्नुभएको छ, अरू आगामी अरू केही प्लानिङहरू गर्नुभएको छ कि छैन त्यस्तो केही?
नथिङ, अहिले त्यस्तो खास प्लानिङ छैन। जति पनि इन्डस्ट्रीमा नयाँ नयाँ किसिमको टेक्नोलोजीको जुन इक्विपमेन्टहरू आउँछ त्यसलाई नै डेभलप गरेर लाने सोच बनाइरहेको छु मैले।
हजुर।
किनभने यो इलेक्ट्रोनिक जमानामा यो जति पनि इक्विपमेन्टहरू आउँछ यो धेरै लामो समयसम्म रहँदैन अनि यो हरेक महिना 3 महिना 6 महिनामा चेन्ज भयो हुँदै जान्छ, एकदम एडभान्स एडभान्स आइरहेको हुन्छ।
हजुर।
त्यसैप्रति मैले फोकस गरिरहेको छु। अहिले जति मैले योभन्दा पहिला मैले जस्तो अगाडि जुन इक्विपमेन्टहरू ल्याएर थिएँ, अहिले एकदम नयाँ नयाँ एडभान्स खालको आइसकेको छ र अहिले पनि एडभान्स आउनेवाला छ। त्यसलाई फोकस गरिरहेको छु मैले।
हजुर।
मेरो योजना नै अहिले त्यो छ, जो जति लेटेस्ट लेटेस्ट एडभान्स खालको इक्विपमेन्टहरू आउँछ त्यसलाई नै नेपालमा भित्राउने।
अब हजुर। अब अन्तर्राष्ट्रिय सिनेमासँग प्रतिस्पर्धा गर्न सक्ने खालको हाम्रो प्रविधि बनिसकेको छ कि अथवा त्यसको लागि अझै केही गर्नुपर्ने छ जस्तो लाग्छ?
होइन, गर्नु त धेरै गर्नुपर्ने हुन्छ। त्यो त एउटा अलिकति सम्भव अलिक कम छ त्यो त्यस्तो बाहिरको मार्केटसँग प्रतिस्पर्धा गर्न, किन एउटा त्यसमा सबैभन्दा अगाडि फाइनेन्सियली कुरा आउँछ त्यो होइन। फाइनेन्सियली कुरा आउँछ, फाइनेन्सियली कुराले गर्दाखेरि हामी त्यो ठाउँसम्म पुग्नलाई अलि निकै समय पनि लाग्छ, हामी त्यति इजिली हामी त्यो ठाउँ पुग्न सक्दैनौँ।
अब नेपाली सिनेमालाई सरसर्ती तपाईँले विगतदेखि अहिलेसम्म तुलनात्मक हिसाबले हेर्दाखेरि पछिल्लो सिनेमाहरूमा देखिएको सिनेमाटोग्राफीहरूको बारेमा तपाईँको धारणा के छ?
भास्ट डिफ्रेन्स छ, धेरै धेरै डिफ्रेन्स छ।
हजुर।
किनभने पहिला नेगेटिभ सिस्टमबाट फिल्म बन्थ्यो भने अहिले भनौँ न यो डिजिटल सिस्टमबाट फिल्म बन्छ होइन। सिनोग्राफरहरू पहिला अब त्यति इन्स्टिच्युटहरू कलेजहरू थिएन यस्तो फोटोग्राफी सम्बन्धी पढ्नको लागि। अहिले चाहिँ यति धेरै कलेजहरू इन्स्टिच्युटहरू खुलिरहेको छ कि अहिले एकदम प्रतिस्पर्धा, एकदम कम्पिटिसनको त्यो पनि छैन। पहिला त त्यति कम्पिटिसन हुँदैन, कम्पिटिसन हुने भएको हुनाले सबै सिनोग्राफरहरू सबै पढेर आएको हुन्छ। अहिले पढेर आएको हुनाले उनीलाई धेरै कुराको नलेज हुन्छ होइन। अहिले त अब त कुनै आफू एउटा कुरामा एउटा अलिकति कन्फ्युज भयो भने गुगल सर्च गर्न सक्छ होइन। त्यो कारणले गर्दा पनि धेरै डिफ्रेन्स छ अहिले।
अहिले अब नेपाली दर्शकहरूमा धिरेन शाक्य भन्ने बित्तिकै राजेश हमाल पनि सम्झिन्छन्, धिरेन शाक्य पनि सम्झिन्छन्। राजेश हमाल भन्ने बित्तिकै धिरेन शाक्य, धिरेन शाक्य भन्ने बित्तिकै राजेश हमाल, यो दुईजना बिचमा कुनै समय असाध्यै द्वन्द्व थियो भन्ने खालको पनि छ। अहिले तपाईँको सम्बन्ध कस्तो छ?
सामान्य त्यस्तो किसिमको द्वन्द्वको कुरा त एउटा पब्लिसिटीको लागि मात्रै, जसले फिल्म मेकिङ गर्छ त्यसको पब्लिसिटीको लागि त्यसलाई आफ्नो पब्लिसिटी, आफ्नो फिल्मको पब्लिसिटीको लागि त्यो कुरा त गर्ने नै गर्छ।
हजुर।
अनि वास्तवमा त्यस्तो किसिमको नराम्रो खालको द्वन्द्व त्यस्तो त खासै थिएन पनि।
हजुर।
र अहिले अब इन्डस्ट्री हामी सँगै छौँ, बट अहिले चलचित्र त्यस्तो सँगसँगै खेल्ने त धेरै भइसक्यो हामी सँगसँगै नखेलेको। अब त्यस्तै किसिमको रोल पनि नभएर होला।
हजुर।
अब इन्डिभिजुअली म त आफ्नो फिल्ममा त खेल्ने गरिरहेको छु। मैले अघि पनि भनिदिएँ, मेरो रिलिज भइसकेको फिल्महरू, रिलिज हुनेवाला फिल्महरू, अब सुट गर्ने फिल्महरू मैले भनेको छु। त्यसमा कुनै पनि, त्यो फिल्ममा कुनै पनि उहाँ चाहिँ इन्भल्भ छैन। सायद कथाले नमागेको पनि हुनसक्छ, कथासँग म्याच नगरे पनि हुनसक्छ होइन।
हजुर। भनेको भविष्यमा कुनै निर्माता निर्देशकले राजेश हमाल र धिरेन शाक्यलाई संयुक्त रूपमा लिएर सिनेमा बनाउने एउटा आँट गर्यो भने तपाईँ त्यसमा तयार हुनुहुन्छ?
होइन, तयार हुनुभन्दा अगाडि बेला म स्क्रिप्ट हेर्छु।
हजुर।
अनि स्क्रिप्ट हेरिसकेपछि कस्तो किसिमको स्क्रिप्ट छ, त्यो कथावस्तुले भन्न खोजेको के छ, कथावस्तु कस्तो छ, त्यो हेरिकन मात्र डिसाइड गर्छु।
हजुर।
तर अहिले चाहिँ म डिसाइड गर्न सक्दिनँ।
हस्, धन्यवाद, हामीसँग कुराकानी गरिदिनु भएको धेरै धेरै धन्यवाद।
Thank you very much, धेरै धेरै धन्यवाद।